नमस्कार प्रिय महोदय, शनिबारका दिन नबिर्सी गर्नुहोस् यी 10 काम, धन वर्षा हुनेछ तपाईको घरमा। के के काम गर्ने त शनिबारका दिन? आउनुहोस्, म व्याख्या नगरिकन सिधै विषय प्रवेश गर्छु है। शनिबारका दिन हनुमानको मन्दिरमा गएर रातो फूल अर्पण गर्न नभुल्नुहोला मेरो प्रिय महोदय। एक दिन गरेर हुँदैन, फेरि सधैँ हप्ताको एक दिन मात्रै भए पनि सम्भव हुन्छ भने 2 दिन गर्नुहोस्, शनिबार र मङ्गलबारका दिन। त्यति नभए पनि शनिबारको दिन हनुमानको मन्दिरमा गएर रातो फूल अर्पण गर्ने गर्नुहोस्। पूजा गर्नुहोस् पहिला गएर हनुमानको, त्यसपछि रातो फूल अर्पण गर्नुहोस्। यदि सम्भव हुन्छ भने देवादिदेव महादेवलाई शनिबारका दिन निलो फूल चढाएको पनि बहुत राम्रो हुन्छ। शनिबारका दिन भगवान शङ्करलाई निलो फूल चढाउनुको पनि ठुलो लाभ भनेको छ शास्त्रले। यो अत्यन्त पवित्र कार्य मानिन्छ। तपाईँ हप्ताभर प्राय बिजी रहनुहुन्छ, प्राय मान्छेहरू हप्ताभर बिजी रहन्छ। शनिबार फुर्सदको दिन पनि हो, त्यसैले बिहानै उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, सफा वस्त्र धारण गर्नुहोस्, हनुमान मन्दिर जानुहोस्, भगवान शङ्करको मन्दिर जानुहोस्। यति कार्य मन लगाएर एउटा रुटिन जस्तो बनाएर गर्नुहोस् त तपाईँको जीवनमा चार चाँद लाग्छ। नम्बर 2, शनिबारका दिन गर्नै पर्ने अर्को काम के हो थाहा छ? जुन कामले तपाईँको जीवनमा दुःख समाप्त भएर जान्छ। ए जसो गरे पनि भएन, यसो गरे भएन, उसो गरे भएन, कति आत्तिनुहुन्छ, हडबडाउनुहुन्छ, कमेन्टमा लेख्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, हैन? पिपलमा जल चढाउन नभुल्नुहोस् न मेरो प्रिय महोदय। शनिबारका दिन हर शनिबार पिपलमा जल चढाउने र पिपलको फेदमा तेलको, तोरीको तेलको दियो बाल्नुहोस् र 5 पटक परिक्रमा गर्नुहोस्। शुद्ध मनले लगातार गरेर हेर्नुहोस् त तपाईँलाई कति राम्रो हुन्छ। मनमा चाहिँ गलत विचार बोक्ने, मनमा अनेक कुराहरू खेलाउने, शरीर चाहिँ पिपलको फेदमा छ, शरीरलाई चाहिँ पिपलको वृक्षको फेदमा लगेर राख्नु भएको छ, हैन, पिपलको परिक्रमा गर्दै हुनुहुन्छ, मन चाहिँ कहाँ दुनियाँदारीमा छ। त्यसरी चाहिँ हुँदैन। शुद्ध मनले हैन गर्नुहोस्, अवश्य राम्रो हुन्छ। अर्को कुरा, शनिबारका दिन बिहानै उठेर नित्य कर्म सकिसकेपछि भनेको नित्य कर्मबाट निवृत्त भएर तेल दान गर्नुहोस्। यसका लागि तपाईँले एउटा कचौरामा तोरीको तेल हाल्नुहोस्, जुठो नपर्ने गरी त्यो तेलमा आफ्नो अनुहार हेर्नुहोस् र कुनै दीन दुखी गरिबलाई तेल दान गर्नुहोस्, बहुत राम्रो हुन्छ। जसलाई तेल साँच्चीकै आवश्यकता छ, जसले तपाईँले दान गरेको तेल लगेर आफ्नो भान्सामा पकाएर खान्छ, त्यस्तो व्यक्तिलाई दान गर्नुहोस्। शनिबारका दिन गरेको तेल दानले शनिदेवलाई प्रसन्न गराउँछ। शनिदेव प्रसन्न हुनु भनेको जीवनका दुःख कष्ट समस्याबाट छुटकारा पाउनु हो मेरो प्रिय महोदय। शनिबारका दिन तेल दान गर्न नभुल्नुहोस् है। अब शनि भनेका न्यायका देवता, कर्मका फलदाता हुन् मेरो प्रिय महोदय। शनि प्रसन्न रहनु भनेको हाम्रो जीवनमा हर हिसाबले लाभ मिल्छ। चौथो कुरा, शनिबारका दिन हनुमानलाई सिन्दुर चढाएको, चमेलीको तेल चढाएको, हनुमानका अगाडि बसेर हनुमान चालिसा पाठ गरेको पनि बहुत राम्रो हुन्छ मेरो प्रिय महोदय। तसर्थ यो कार्य गर्न पनि किन्चित पनि कति पनि पछाडि नहट्नुहोला। नम्बर 5, शनिबारका दिन गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम भनेको कालो कुकुरलाई, काली गाईलाई, कालो कमिलालाई भोजन गराउनुको पनि बहुतै ठुलो महत्त्व छ मेरो प्रिय महोदय। शनिबारका दिन फेरि कालैलाई किन, कालै कुकुरलाई किन, सेतो कुकुरलाई गरे हुन्न, रातो कुकुरलाई गरे हुन्न भनेर कमेन्ट गर्नुहुन्छ हैन। यो कालो गाईलाई, कालो कुकुरलाई, कालो कमिलालाई भोजन गराउनुको पनि बहुत ठुलो महत्त्व छ। कालो वस्तुको सम्बन्ध शनिसँग हुन्छ, शनिको सम्बन्ध शनिबारसँग हुन्छ के। त्यसैले जीवनका रोकावटहरू दूर गर्नका लागि शनिबारका दिन यो कार्य गरेको पनि बहुत राम्रो हुन्छ। कालो कुकुरलाई रोटी खुवाउनुहोस्, अलिकति तोरीको तेल लगाएर खुवाउनुहोस् हैन, कालो गाईलाई हरियो घाँस खुवाउनुहोस्, कालो कमिलालाई पिठोमा चिनी मिलाएर दाना खुवाउनुहोस्। यो कार्यले तपाईँको जीवनका हैन, तपाईँको जीवनका दुःखहरू दूर भएर जान्छन्, ठुलो समस्या समाप्त भएर जान्छ र सफलता प्राप्त हुन्छ, उन्नति प्रगतिको द्वार खुलेर जान्छ मेरो प्रिय महोदय। त्यसकारण यो कार्य गरेर हेर्नुहोस्, नआत्तिनुहोस्, सानातिना समस्याहरूबाट भाग्ने होइन, भिड्ने हो, जुझ्ने हो, लाग्ने हो हैन। अर्को कुरा सुन्नुहोस्, तपाईँलाई एकदमै ठुलो समस्याले पिरोलिरहेको छ, तपाईँ ठुलो समस्यामा हुनुहुन्छ भने, तपाईँ आफ्नो जिन्दगीदेखि खुसी हुनुहुन्न भने, मनमा चिन्ताले डेरा जमाएको छ भने, मनमा अनेक किसिमका कुराहरू खेलिरहेका छन् भने सुन्नुहोस्, सोचे जस्तो त कसलाई हुन्छ र? पहिलो कुरा त सोचे जस्तो भइरहेको छैन भने तपाईँले के गर्नुहोस् भने शनिबारको दिनको साँझमा आफ्नो हाइट अनुसार भनेको तपाईँको शरीरको लम्बाइ बराबरको रातो रेशमी धागो किन्नुहोस् है, रेशमी धागो किन्नुहोस्, रातो है, रातो कलरको रेशमी धागो लिने, आफ्नो हाइट बराबरको, र त्यसलाई धुने, धोएर आँपको पत्तामा है, आँपको चोखो पत्ता नच्यातिएको हैन, एकदम राम्रो आँपको है, आँप म्याङ्गो आँपको पत्तामा त्यो तपाईँले धागो चाहिँ फन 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 बेर्नुहोस्।
आँपको पातमा त्यो रेशमी धागो बेरिसकेर आफ्नो घरदेखि नजिकै पर्ने कुनै खोला, नदी हैन, पवित्र नदी हैन, सफा पानी बग्ने खोलामा जहाँ लगे जाने र तपाईका आफ्ना निजी समस्याहरू होला नि, आफ्ना जीवनका समस्याहरू स्मरण गर्दै मेरा यी समस्याहरू दूर भएर जाउन् भनेर आफ्ना कठिनाइहरू दूर हुन् भन्ने प्रार्थना मनमा नै गर्दै बग्ने पानीमा त्यो धागो बेरेको आँपको पत्ता प्रवाहित गरिदिनुस्, बगाइदिनुस्। हर शनिबार साँझ तपाईले कसैलाई नभनी यो काम गरेर हेर्नुस् र आफ्नो काम के छ हैन, पेसा व्यवसाय के छ त्यसमा निरन्तर लाग्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो लाभ प्राप्त हुन्छ। मेरो प्रिय महोदय, एक दिन गरेर हुँदैन, हर शनिबार साँझ गरिराख्नुस्, तपाईका जीवनका परेशानीहरू समाप्त भएर जान्छ, तपाईको दुःखद परिस्थितिहरू दूर भएर जान्छ। मेरो प्रिय महोदय, अर्को कुरा सुन्नुस्, हनुमानको पूजा प्रार्थना गर्नु पनि शनिदेव प्रसन्न हुनु हो। त्यसैले शनिबारको दिन हनुमानको आराधनाले पनि मान्छेको जीवनमा ठूलो सुख र खुसी मिल्छ। अघि पनि मैले यो कुरा त भनिसकेको छु, फेरि दोहोऱ्याएर भने। अर्को कुरा, शनिबारका दिन पूर्ण रूपले सात्विक रहने गर्नुहोस्। यो दिन माछा मासु जन्य चिजहरू हैन, मांस मदिराको सेवन नगर्नुहोस्। शनिबारका दिन यस्ता चिजहरूको परित्याग गर्नु पनि तपाईको जीवनको भलाइ मानिन्छ। शनिबारका दिनको मदिरा सेवन पनि अरू दिनको तुलनामा अधिक घातक भनेर शास्त्रमा भनेको छ। राम्रो सुखमय जीवनका लागि तपाईले शनिबारका दिन माछा मासुको सेवन भुलिदिनुस्, बिर्सिदिनुस्। अर्को कुरा सुन्नु, शनिबार तपाईले अर्को एउटा महत्त्वपूर्ण काम गर्नै बाँकी छ। जीवनमा आउने कुनै पनि खराब प्रभाव, खराब फल, दुष्प्रभाव आफ्नो जीवनबाट दूर भएर जाओस् भन्नका लागि तपाईले कुनै पनि कालो चिज, जस्तो कालो दाल होला, कालो कपडा होला, कालो छाता होला, कालो जुत्ता होला, कालो तिल होला, कालो चना, यस्ता चिजहरू कुनै पनि दीन दुखी गरिबलाई दान गर्नुहोस्। शनिदेवको कृपा तपाईलाई प्राप्त हुन्छ, तपाईको जीवनका समस्त सङ्कटहरू दूर भएर जान्छ। हैन, मनमा कुनै पनि अहङ्कार, कुनै पनि इगो, कुनै पनि वैरभाव, कुनै पनि स्वार्थ, कुनै पनि घमण्ड नराखिकन तपाईले यो कार्य गरेर हेर्नुहोस् त, कहीँ जानै पर्दैन। अर्को कुरा, शनिबारका दिन कसै गरी पनि जसरी पनि तपाईले तोरीको तेल लगाएर रोटी पकाउनुहोस्, हैन, भान्सामा तोरीको तेल लगाएर रोटी पकाउनुहोस् र कुकुरलाई खुवाउन नबिर्सनुहोस्। यसो गर्नाले भोको कुकुरले भोजन पनि पायो, भैरवको प्रसन्नता पनि भयो र सँगसँगै शनिदेव प्रसन्न रहने पनि भए। त्यसकारण जीवनमा खुसहाल ल्याउनका लागि पनि यो कार्य अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो कार्य तपाईले शुद्ध मनले गर्न सक्नुहुनेछ, तपाईलाई धेरै हिसाबले लाभ मिल्छ। अब जाँदा जाँदै एउटा अन्तिम काम तपाईलाई म दोहोऱ्याएर भन्छु, सुन्नुहोस् है। शनिबारका दिन घाम अस्ताउने बेलामा सन्ध्याकालमा पिपलको रुखमा गएर पिपलको फेदमा एउटा दियो बाल्नुहोस्, तोरीको तेलको दियो बाल्नुहोस्। पहिले जल चढाउने, त्यसपछि तोरीको तेलको दियो बाल्ने र पिपलको परिक्रमा 5 पटक अथवा 7 पटक गर्ने। एक्लो पिपल, कुनै सुनसान स्थलको एक्लो पिपलको वृक्षमा है तपाईले अर्पेको जल र दियोले तपाईको जीवनका शनिदोष, तपाईको जीवनमा शनिदोषको कारण आएका कुनै पनि समस्याहरू दूर भएर तपाईलाई सकारात्मक लाभ प्राप्त हुन्छ। मेरो प्रिय महोदय, पूर्ण निष्ठताका साथ, पूर्ण विश्वासका साथ यति कार्य गरेर हेर्नुहोस्, तपाईको जीवन कसरी फेरिन्छ। यति कुरा गरेँ आजको भिडियोमा मैले। भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै रहनुहोला। यतिन्जेलको साथ र सहयोगका लागि तपाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला। आजसम्म जति पनि फेसबुक मार्फत, फेसबुकका पेजहरू मार्फत मेरा भिडियोहरू हेर्दै रहनुभयो, ती विभिन्न साथीभाइहरू, व्यावसायिक रूपले प्रयोग गर्ने साथीभाइहरूले लगेर मेरा भिडियोहरू अपलोड गर्नुभएको थियो। अहिले चाहिँ मैले भर्खरै नयाँ मेरो आफ्नै आधिकारिक पेज सञ्चालनमा ल्याएको छु। कृपया माया गरिदिनु होला, यति अपेक्षा राख्छु। मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा मागे, जय होस्।